आउनुभएको, विभिन्न व्यस्तताका बावजुद पनि आउनुभएका सम्पूर्ण मान्यजन वर्गहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद बबिता रोका। स्थानीयदेखि देश विदेशसम्म रहेका साथीहरूको अविस्मरणीय क्षणलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले र भावी पुस्ताले पनि आफ्नो शैक्षिक उन्नयनलाई प्रतिस्पर्धात्मक ढङ्गबाट हिमालय माध्यमिक विद्यालयमा पढेर आफ्नो सृजनशीलता देखाउनको लागि प्रतिस्पर्धाको वातावरण सिर्जना होस् भन्ने उद्देश्य राखेर र समग्रमा हिमालय माध्यमिक विद्यालयको नामोच्चारण राष्ट्रका विभिन्न क्षेत्रमा अगाडि बढोस् भन्ने उद्देश्यका साथ यो अक्षय कोषको स्थापना र यो विद्यार्थी समूहको गठन भएको उद्देश्यका सानो जानकारीका साथै यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई स्वागतका दुई थुङ्गा अर्पण गरेर यहाँ बिदा भइसक्नु भएको छ। अब यस पश्चात हाम्रो यो कार्यक्रमको औचित्यको बारेमा केही कुराहरू भन्नुपर्ने हुन्छ। यसर्थ विद्यार्थी समूहको गठन, अक्षय कोषको स्थापना र भावी रणनीति लगायतका विविध सवालहरूमा र यो कार्यक्रमको आयोजनाको सवालमा भनाइहरू राखिदिन हुनको लागि आयोजकको तर्फबाट मित्र रामेश्वर निरौलालाई अनुरोध गर्दछु।
यो अक्षय कोष हाम्रो परिकल्पना कसरी गर्यौँ, कहाँबाट कुराको उठान भयो, कहिलेबाट यसको सुरुवात भयो र के कस्ता के कस्ता प्रक्रियाहरू पार गरेर कति चरणमा हामी सम्भवतः जिल्लाको सबैभन्दा ठुलो अक्षय कोष स्थापना गर्न सफल भएका छौँ। यसका सम्पूर्ण पृष्ठभूमिहरूको बारेमा यस पश्चात हाम्रा अध्यक्षज्यूबाट प्रश्न पार्नु नै हुनेछ। म केवल यो परिकल्पना किन गर्यौँ हामीले, यसको मकसद के हो भन्ने विषयमा अलिकति यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। अघि हाम्रो उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ, अभिलेखहरूबाट पुष्टि हुन्छ यो विद्यालय सङ्खुवासभा जिल्लाको उत्कृष्ट विद्यालय त छँदैछ। यसले पूर्वाञ्चलमै र राष्ट्रमै शिक्षा क्षेत्रमा एउटा अतुलनीय योगदान पुर्याएको कुरा विभिन्न अभिलेखहरूबाट पुष्टि हुन्छ। यसै गरी यस विद्यालयबाट पढेका, यस विद्यालयका उत्पादन यहाँबाट निस्कनुभएका विद्यार्थीहरू आज देशको कोही शिक्षा क्षेत्रको नीति निर्माण तहमा कार्यरत रहनुभएको छ, कोही स्वास्थ्य क्षेत्रको उच्च ओहदामा कार्यरत रहनुभएको छ, कोही समाजसेवाको उच्च ओहदामा पुग्नु भएको छ, राजनीतिको क्षेत्रमा पनि यस विद्यालयका विद्यार्थीहरू अग्रपङ्क्तिमा रहनु भएको छ। वास्तवमा पल्टाएर हेर्दै जाने हो भने, खोजी गर्दै जाने हो भने हामीले यस्ता कुराहरू खोजी गर्ने, तिनको प्रकाशन गर्ने, तिनलाई चाहिँ प्रोत्साहन गर्ने र त्यसलाई चाहिँ प्रचारमा ल्याउने काम पनि गर्दै जानुपर्नेछ। हामी यी नै क्रियाकलापहरूबाट यसलाई अगाडि बढाउँदै जानेछौँ। हामीले यो अक्षय कोषको परिकल्पना किन गर्यौँ? वास्तवमा हाम्रो जिल्ला भौगोलिक हिसाबमा नेपालका हिमाली जिल्ला, दुर्गम विकट पहाडी जिल्लामा पर्दछ। तथापि एउटा गौरवको कुरा के छ भने हिमाली जिल्ला, दुर्गम जिल्ला भनेर जो मान्छे यहाँ आइपुगेको छैन उसले जसरी एउटा फिगर बनाएको हुन्छ, जसरी एउटा सोचेको हुन्छ, हिमाली जिल्ला मकालु हिमाल भएको जिल्ला अरे भन्दाखेरि अन्य हिमाली जिल्लाहरूको फिगर बोकेर, मानसपत्रमा बोकेर जो मान्छे यो जिल्लामा आउँछ त्यो मान्छे यहाँबाट फर्किँदा तीन छक्का फरेर फर्किने गरेको छ। हामीसँग धेरै त्यस्ता उदाहरणहरू छन्, हामीसँग त्यस्ता सेयर भएका छन्। भूगर्भविदहरूसँग हामी विभिन्न ठाउँमा कार्यरत रहँदाखेरि उहाँहरूले भन्नुभएको छ, सुनेको थियो सङ्खुवासभा जिल्ला यस्तो अरे भनेर सुनेको थियो, आज देख्न पाइयो, देखेपछि मात्रै थाहा भयो वास्तवमा सङ्खुवासभा जिल्ला यो देशको सबैभन्दा प्राकृतिक रूपमा, भौगोलिक रूपमा अत्यन्त सुन्दर जिल्ला हो, धेरै प्रकृतिले उपहार दिएको जिल्ला हो भनेर भन्ने गर्नुभएको छ। यथार्थमा यो कुरा सत्य हो। विश्वको होचो उपत्यका अरुण उपत्यका हाम्रो जिल्लामा रहेको छ। जैविक विविधताका हिसाबले यो देशमा सबभन्दा धनी जिल्ला हाम्रो जिल्ला हो। प्राकृतिक स्रोत साधनका हिसाबले सबभन्दा धनी जिल्ला हुन सक्ने सम्भावना बोकेको जिल्ला हाम्रो जिल्ला हो। उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय अध्यक्ष कुश कुमार जोशीले एउटा कुरा भन्नुभएको छ, वास्तवमै यहाँको स्रोतको उच्चतम परिचालन गर्ने हो भने नेपालमा सबैभन्दा धनी जिल्ला हुन सक्ने सम्भावना बोकेको जिल्ला सङ्खुवासभा जिल्ला हो। यस्तो उन्नत जिल्ला, यस्तो राम्रो जिल्ला, यस्तो सुन्दर जिल्लाको सदरमुकाममा रहेको यस विद्यालयमा पढ्ने विद्यार्थीहरू जो विगतदेखि वर्तमानसम्म मेधावी देखिएका छन्, राष्ट्रमा एउटा छाप छोड्न सफल भएका छन्, आगामी दिनमा यो स्थिति अझ बढ्दै जाओस्, यहाँ पढ्ने विद्यार्थीहरूले अझै बढी प्रगति गरून्, अझै बढी उत्साहित हुन् भन्ने मूल मकसदका साथ हामीले एउटा सानो प्रयास के हुँदो रहेछ सुरु गरौँ न त। वास्तवमा यसमा सबैभन्दा ठुलो योगदान धेरै साथीहरूले, यहाँ अहिले हामी साथीहरू कसले कति गर्नुभएको छ त्यो पनि हामी विवरण सुनाउँछौँ। एउटा ताम्रपत्र तयार भएको छ, अझै साथीहरूले योगदान गर्ने क्रम जारी छ। हामीले 50,000 रुपियाँ छात्रवृत्ति वितरण गर्दैछौँ। आजको मूल्यमा धेरै ठुलो राशि नहुन सक्छ, तथापि पुरस्कारकै रूपमा भन्ने हो भने यो जिल्लाकै सबैभन्दा ठुलो पुरस्कार हो भन्ने हामीलाई लागेको छ। यो एउटा प्रोत्साहन हो, यो एउटा त्यस्ता मेधावी विद्यार्थीहरूका लागि यस्तो छ है, मेहनत गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा हो। यो उखान त सुनेकै छौँ हामीले। वास्तवमा उखानहरू, उखान टुक्काहरू हाम्रा पिता पुर्खाले अत्यन्तै लामो अनुभवद्वारा खारिएर प्रयोग गरेर व्यवहारमा सिद्ध भएका कुराहरू उखान टुक्काका रूपमा आएका हुन्छन्। एक थुकी सुकी सय थुकी नदी, वास्तवमा हामीले 100 थुकी नदी बनाउने प्रयत्न गरेका हौँ र त्यो सफलतातर्फ उन्मुख रहेको छ। र हामीलाई विश्वास छ आगामी दिनमा हामी सहजतापूर्वक त्यो अक्षय कोषबाट प्राप्त ब्याजबाटै 50,000 पुर्याउने र यसलाई अझ हामी छलफल गर्दैछौँ। विभिन्न सुझावहरू आएका छन्, यसलाई अझ विविधीकरण गर्नुपर्छ कि भन्ने पनि हामीले छलफलमा छ। त्यो कुरा पनि अध्यक्षज्यूबाट जानकारी हुने नै छ।
सम्मान पुरस्कार प्राप्त व्यक्तित्वलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसकारण यहाँ हाम्रा यो 2070 सालको एसएलसी परीक्षामा हिमालय उच्च माध्यमिक विद्यालयमा अध्ययन गरी 70 सालका विभिन्न विद्यार्थीहरूलाई उछिनेर 83.375 अहिले नेटबाट प्राप्त भएको अभिलेख मार्कसिटको आधारमा प्रधानाध्यापकज्यूले प्रमाणित गरिदिनु भएको हाम्रो आधार पत्रको आधारमा हामीले उत्कृष्ट ठहराएका प्रवेश श्रेष्ठ, जो खाँदबारी नगरपालिका वार्ड नम्बर 1 निवासी आमा भुजकुमारी श्रेष्ठ र बुबा बालकुमार श्रेष्ठका सुपुत्रको रूपमा प्रवेश श्रेष्ठ हुनुहुन्छ। अघि नै जानकारी गराइसक्यौँ। प्रवेश श्रेष्ठ अध्ययनको क्रममा, प्रवेश परीक्षाको क्रममा यहाँ हिँडिसक्नुपर्ने बाध्यता भएको हुनाले हामीले बुवा आमालाई ल्याएर यहाँ सम्मान गर्ने गरेका निर्णय गऱ्यौँ। एसएलसी समूहको गठनदेखि लिएर यो अक्षय कोषको क्रममा भएका केही डकुमेन्टहरूसँग हामीसँग अद्यावधिक छन्। गुराँस एफएम लगायत विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमलाई हेरेर सुनेर बसिरहनुहुने आदरणीय दर्शक तथा श्रोतावर्ग र देश विदेशमा नेट इन्टरनेटको माध्यमबाट हाम्रो कार्यक्रमलाई अनौपचारिक रूपबाट पनि अवगत गरिरहनुहुने आदरणीय महानुभावहरू, यो कार्यक्रमलाई अक्षय कोषको घोषणा लगायतका विभिन्न हामीसँग भएका कुरा प्रक्रियाहरूको बारेमा व्याख्या गर्दै यो कार्यक्रम अगाडि बढाइदिनको लागि म अध्यक्ष राजीव श्रेष्ठलाई यहाँ अगाडि निम्त्याउँछु।
पछाडि यो झमर्कोलाई एउटा परिकल्पनाको रूपमा र आज हाम्रो परिकल्पना एउटा साध्यको रूपमा, वास्तविकताको रूपमा परिणत भएको छ। त्यसले गर्दा यसको पृष्ठभूमि कसरी रह्यो भन्ने कुरामा म यहाँ प्रस्तुत गर्ने जमर्को गर्दछु। हाम्रो यो अक्षय कोषको गठन अलिक फरक प्रकृतिको छ र यो अक्षय कोषको गठनमा विशेष गरी हाम्रा साथीहरूसँग स्वदेशभन्दा विदेशमा रहनुभएका साथीहरूमा जनवरी 5 2011मा 2043 सालको सबैभन्दा पहिला फेसबुकमा हामीले के गर्यौँ भन्दाखेरि भरत राई, सेमन्त राई, नरेश श्रेष्ठ, कमल थापा, हिरण्य राई र राजीव श्रेष्ठबाट फेसबुकमा हामीले यसको ऊर्जाकरण गर्यौँ। हामीले 2043 सालको केही विद्यार्थीहरू मिलेर यो हिमालीमा के गर्न सकिन्छ कि भनेर हामीले फेसबुकमा अपडेट गर्यौँ। त्यस पछाडि 2012 सालमा जुनमा चाहिँ के भयो भन्दाखेरि त्यही छलफल गर्दै जाँदाखेरि यो विद्यालयमा कम्प्युटरहरू दिने हो कि भन्ने खालको कुरामा छलफलमा हामी पुग्यौँ। र कम्प्युटरहरू दिने सन्दर्भमा मेरो राय के थियो भन्दाखेरि कम्प्युटर दिँदा बिग्रिहाल्छ, दिगो रूपमा हुन सक्दैन भन्ने खालको कुराहरू हामीले राख्यौँ। त्यस पछाडि 2070 को जुन 17 गते त्यो कम्प्युटर नभइकन एउटा अक्षय कोष गठन गरौँ भनेर हाम्रो अनलाइन मिटिङबाट जम्मा हामी 12 देशमा सबैको समय मिलाएर हामीले 3-4 घन्टा छलफल गऱ्यौँ र अक्षय कोष गठन गर्ने तयारी भयो र विधान तयारी गर्ने जिम्मेवारी मलाई दिनुभयो। विधानको मस्यौदा मैले तयार गरेँ। विधान तयार गरिसकेपछि यो विधानको सबैबाट पारित भनेको 2070 जुन 22 मा पारित भयो। जुन विधान पारित गर्दा हामी राति 11 बजेदेखि लिएर 2 बजेसम्म अनलाइन मिटिङ बसेका थियौँ। कोरियाका साथीहरू, बेलायतका साथीहरू, अमेरिका, इजरायल र इराकमा बस्ने साथी, त्यस पछाडि साउदीमा बस्ने साथीहरूको टाइम मिलाउँदा हामी 11 बजेदेखि 2:30 बजेसम्म बसेर यसलाई पारित गर्यौँ। त्यस पछाडि हामीले 2013 जुन 4 मा एउटा समिति गठन गर्यौँ। समिति गठन गर्दा पनि यसको प्रकृति अलिक फरक छ। त्यो भनेको अनलाइनमै मिटिङ बस्यौँ। त्यो विधानमा के छ भन्दाखेरि 2/3 बहुमतले पारित गरेको व्यक्तिलाई कार्य समितिमा चयन गर्ने भनेर हाम्रो छ। अनि त्यसले गर्दाखेरि त्यो चुनाव पनि हाम्रो अनलाइनमा लगभग हामी 3.5 घन्टा बस्यौँ। त्यस पछाडि हाम्रो एउटा कार्य समिति बनेको छ। त्यो कार्य समितिको नाम म यहाँ पढेर सुनाउन चाहन्छु। हाम्रो एउटा सञ्चालक समिति छ, अर्को सल्लाहकार समिति छ। यसमा हाम्रो निर्देशक भनेर अन्तर्राष्ट्रिय निर्देशक भरत राई हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ उहाँ। अध्यक्ष राजीव श्रेष्ठ खाँदबारी, उपाध्यक्ष कुमारी ज्यामु भोटे हाल अमेरिका, उपाध्यक्ष कमल थापा हाल कोरिया, सचिव सेमन्त राई हाल ब्रुनाई, सहसचिव सीता बस्नेत खाँदबारी, कोषाध्यक्ष याङ्डु शेर्पा खाँदबारी, नरेश श्रेष्ठ हाल कतार, सदस्य मणि लोरुङ हाल युके, सदस्य हिरण्य राई हाल युके, सदस्य भरत पन्त हाल अस्ट्रेलिया, सदस्य कृष्ण प्रसाद राई हाल काठमाडौँ, सदस्य बबिता रोका हाल विराटनगर, सदस्य दीपक मणि घिमिरे हाल खाँदबारी। यसै गरी हाम्रो जम्मा 15 जनाको कार्यकारी समिति छ र यस पछाडि यसलाई सञ्चालन गर्नको लागि एउटा सल्लाहकार समिति पनि छ। सल्लाहकार समितिमा चाहिँ सङ्ख्या खुला छ, यो जति पनि सदस्य बढ्दै जानुहुन्छ यो सङ्ख्या बढ्दै जानेछ। र यसमा चाहिँ संयोजक बनेको सूर्यप्रसाद गौतम हाल काठमाडौँ। र हाम्रो गर्वको कुरा हो, हाम्रो यसै विद्यालयमा 2043 सालमा अध्ययन गरेर हाल नेपालमा प्रथम श्रेणीमा हाम्रो सहकर्मी साथीमा हुनुहुन्छ। अहिले उहाँ उत्कृष्ट पोस्टमा हुनुहुन्छ। त्यसै गरी हामीले सम्झिनुपर्ने कर्नेल युधिर मानसिंह अधिकारी, उहाँहरूलाई फोन सम्पर्क गर्न सकिएन, अरू आफ्नो ठाउँमा छौँ हामी र हाम्रो सबैभन्दा माथि उहाँहरू हुनुहुन्छ। र यसको संयोजकमा चाहिँ हाम्रो सूर्यप्रसाद गौतम हुनुहुन्छ, सदस्यमा यमुना श्रेष्ठ, उहाँ पनि सेकेन्ड क्लास अफिसर हुनुहुन्छ। त्यस पछाडि जीवन श्रेष्ठ हाल अमेरिका, रेणु श्रेष्ठ हाल अमेरिका, लक्ष्मी गुरुङ हाल युके, शान्ति चेम्जोङ हाल इजरायल, विनोद गौली हाल अमेरिका, मुकुन्द गौली काठमाडौँ, पवन बारकोटी हाल अमेरिका, दिलीप कुमार राई हाल सुनसरी, उहाँ सशस्त्रपट्टि डिएसपी हुनुहुन्छ, उमेश कुमार श्रेष्ठ सङ्खुवासभा। यसै गरी जति पनि थपिनु भएको छ यो सङ्ख्यालाई विधान बनाएको बेलामा हामीले बनाएको यो हामी अपडेट गर्दै जान्छौँ। र यो जुन परिकल्पना आयो, परिकल्पना आइसकेपछि सबैभन्दा पहिला अब हामीले मन्थन गन्थन गरेर फेसबुकमा समय बर्बाद गरेर हुँदैन है, अब 2043 सालले चाहिँ पैसा एनाउन्स गर्न थाल्नुपर्छ भनेर त्यो एनाउन्स गर्ने क्रममा सबैभन्दा पहिला हाम्रो एनाउन्स गर्ने साथीहरूलाई हामीले स्मरण गरिनु पर्दछ, जो यो अक्षय कोषको एउटा अगुवा व्यक्तित्व हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। उहाँहरू भनेको भरत राईले सबैभन्दा पहिला 40,000 दिने घोषणा गर्नुभयो, नरेश श्रेष्ठले 40,000 दिने घोषणा गर्नुभयो, मणि राईले 48,600 दिने घोषणा गर्नुभयो, कमल थापाले 51,000, सेमन्त राई 40,000, भरतमणि पन्त 30,000। उहाँहरू सबै बाहिर हुनुहुन्थ्यो। अनि त्यस पछाडि बाहिरको साथीहरूले थुप्रो थुप्रो रकम घोषणा गर्नुभयो। हामी नेपालीले, हामी नेपालमा भएकोले पनि गरिहाल्नु पर्दछ भनेर हामीले पनि गऱ्यौँ। अहिले सबै पढेर हामी वाचन गरेर यहाँलाई सुनाउनेछु म। अब हाम्रो कुरा के छ भन्दाखेरि यो अक्षय कोष मलाई लाग्छ तथ्याङ्कीय हिसाबमा पहिलो दोस्रो के हुन्छ मलाई त्यति थाहा छैन, तर एफएमबाट सूचनाबाट सुन्दाखेरि माघीमा रहेछ एउटा 5 लाखको अक्षय कोष। त्यसले गर्दा मैले मेरो अनौपचारिक सूचना अनुसार चाहिँ यो जिल्लाको सम्भवतः अक्षय कोष पहिलो नै हुन्छ होला। र अहिलेसम्म हाम्रो सङ्कलन भएको रकम पनि मैले यहाँ सुनाउन चाहेँ। जम्मा हाम्रो नेम प्लेटमा पनि हामीले यो पित्तलमा नामावली पनि तयार गरेछौँ। भर्खरै प्लेनबाट हाम्रो यमुना प्रधानजीले पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने अनलाइनबाट हाम्रो विदेशी साथीहरूले पनि अहिले सुनिरहनु भएको छ। 3-4 मिनटको फरकमा छ। त्यसले गर्दाखेरि हिजो पनि जानुभयो, आज चाहिँ उहाँ प्लेनबाट भर्खरै आइपुगेको छ। त्यहाँ चाहिँ नामावली के छ भने साथीहरूले हाम्रो नाम त परेन कि भन्न पनि सक्नुहुन्छ। यो यस्तो प्लेट हाम्रो सङ्ख्या जम्मा 106 जनाले पास गरेको, 2043 सालमा हामीले 106 जनाले पास गरेको, अहिले जम्मा हामी 34 जना मात्रै छौँ। मान्छे अझै 4 गुणा मान्छे छौँ हामी। त्यसले गर्दा यस्तो त 4वटा प्लेट राख्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दा जो जो पछि आउनुहुन्छ उहाँहरूको हामी थप्दै जान्छौँ। र अहिलेसम्मको यो अक्षय कोषको जम्मा रकम म व्यक्तिगत रूपमा को कसको योगदान छ भनेर पढ्न चाहन्छु म। राजीव श्रेष्ठ 15,000, याङ्बु शेर्पा 10,000, नरेश श्रेष्ठ 40,000, कमल थापा 51,000, भरत राई।